नमस्कार, कार्यक्रम वडाको गतिविधिमा म सन्जु। एचआर मिडियाको प्रस्तुति समावेशी एफएमबाट प्रसारण हुँदै आएको र दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम वडाको गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भइरहेको विकास निर्माण, सेवा प्रवाह, योजना तथा नागरिक सरोकारका विषयलाई सरल भाषामा तपाईहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम तयार गरिएको हो। जनप्रतिनिधि, कर्मचारी र नागरिकको आवाजलाई एउटै मञ्चमा जोड्दै वडाभित्रका सकारात्मक प्रयास र वास्तविक अवस्थालाई उजागर गर्नु नै यस कार्यक्रमको मूल भावना हो। यो कार्यक्रम समावेशी एफएम 92.3 मेगाहर्जको फ्रिक्वेन्सीमा हरेक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ भने यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। त्यस्तै हामीलाई www.samabeshifm.com र हाम्रो पात्रो एपबाट संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा दुधौली वडा नम्बर 8 का स्वास्थ्य बिमा अभिकर्ता खोम कुमारी ढुंगानासँग कुराकानी गरेका छौँ। सुरु गरौँ उहाँसँग गरिएको छलफल कुराकानी कार्यक्रम वडाको गतिविधिमा। कार्यक्रम वडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम खोम कुमारी ढुंगाना, घर दुधौली नगरपालिका वडा नम्बर 8 बटामा पर्छ।
हाल केमा कार्यरत हुनुहुन्छ?
यो दुधौली 8 नम्बर वडाको स्वास्थ्य बिमा सहयोगी हो म, यो 8 नम्बरको
स्वास्थ्य बिमा सहयोगी अभिकर्ता भन्नुहुन्छ।
अभिकर्ता पनि हुनु।
हजुर। वडामा हालसम्म कति परिवार स्वास्थ्य बिमामा आबद्ध भएका छन्?
हाम्रो यस वडामा 180देखि 200 चाहिँ पुग्नु भएको छैन, 180-85 घर चाहिँ बढी नै हुनुहुन्छ, 200 घर कट्नु भएको।
बढी नै हुनुहुन्छ। भनेपछि त यो वडाको हिसाबले त तुलनामा त धेरै कम हो होइन कि अरू पनि हुनुहुन्छ तपाईँ जस्तै, कि तपाईँ मात्रै हो वडा नम्बर 8 को?
हजुर, म मात्रै हो। तर त्यसरी भन्दै गर्दाखेरि चाहिँ हाम्रो यस वडामा हाम्रो नगर र वडाको कार्यक्रम जस्तो वडाले 50 घर र नगरले 100 घर दिनुभएको जोड्दा चाहिँ हामी 300 भन्दा माथि पुगिसकेको छौँ।
हजुर
त्यसलाई चाहिँ फेरि अब हाम्रो नवीकरण गर्ने समयमा उहाँहरूले गर्नुभयो भने चाहिँ म 300 भन्दा माथि घरमा बिमा गर्नुहुन्छ भनेर डाटा दिन सक्छु।
हजुर।
अब त्यो गरिब दुखीको घरमा गर्नुभएको छ, उहाँहरूको आर्थिक स्थितिले भ्याउला नभ्याउला, साह्रै विपन्नहरूलाई गर्नुभएको कारणले गर्दा चाहिँ निरन्तर चलिरहेको चाहिँ 185 घर छ भन्नुहुन्छ।
स्वास्थ्य बिमा गर्नुको मुख्य फाइदाहरू के छ?
स्वास्थ्य बिमाको गर्नुको मुख्य फाइदा भनेको चाहिँ अब सामान्य हिसाबले पखाला लाग्यो, ज्वरो आयो भने पनि हामी हस्पिटल गयौँ भने बढी खर्च लाग्छ भने यो 3500 को बिमा गरिराख्दाखेरि उहाँहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य जाँच गर्नलाई सहयोग पुग्ने भएको कारणले नै।
निःशुल्क रूपमा। झन्झटिलो मान्छन् स्वास्थ्य बिमामा, स्वास्थ्यमा दबाई पाइँदैन भने यो चाहिँ के छ? यो अहिलेको कन्डिसनमा केही छ, केही थाहा भएको छ तपाईँलाई?
अब त्यो त आफै गएर भोगेर आइसकेको कुराहरू कति छन् होइन, त्यो भएको कारणले सोझो मान्छेहरूलाई त यो औषधिहरू लिन जाँदा गाह्रै छ, किनभने लाइन बस्नुपर्छ। लाइन बसिसकेपछि पनि फेरि त्यहाँ कार्ड दिने क्रममा कसैको अलि अगाडि हुन्छ, कसैको अलि पछाडि हुन्छ, सर्वसाधारणले त्यो कुरा बुझ्नुभएको हुँदैन। अब बिमारी भन्ने कुरो एकदम जटिल पनि हुनसक्छ, गरिब दुखीलाई पनि लाग्ने, ठुलोलाई धनीमनीलाई मात्रै लाग्ने रोग होइन। त्यो भएको कारणले गर्दा त्यहाँ व्यवस्थापनको चाहिँ अलिकति कमी भइरहेको छ।
जस्तै अब बिमा तपाईँले सुरुमा गर्नुभयो, स्वास्थ्य बिमा सबैजनालाई गरिसक्यो, अनि त्यसपछि गरिसकेपछिको नवीकरणमा चाहिँ कतिको उत्साह मान्छेहरूमा देखिएको छ? जुन पहिले हजुर।
नवीकरणमा पनि जो नियमित औषधि खाने मान्छेहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूले आफै फोन गर्नुहुन्छ भने अब त्यो औषधिहरू खान नपर्नेहरूको लागि चाहिँ एकचोटि हामीले फोन गर्नै पर्छ, उहाँहरूको घर दैलो जानै पर्छ।
तपाईँ घर दैलोमै गएर अहिले बिमा गरिराख्नु भएको छ, स्वास्थ्य बिमा गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
गरिब, अशक्त वा विपन्न परिवारलाई स्वास्थ्य बिमामा कसरी समेटिरहेछ स्थान?
अब उहाँहरूलाई त सर्वप्रथम त हाम्रो वडामा चाहिँ मैले अब कुखुराहरू पाल्नु भएको हुन्छ, भैँसीको दुध बेच्नुहुन्छ, एउटा छोराछोरी एउटा परिवारको लागि जम्मा तपाईँको 700 रुपियाँ चाहिँ एक वर्षको लागि स्वास्थ्यमा कुनै किसिमको रोग लाग्दाखेरि गएर चेकअप गराउनलाई सहज वातावरण हुन्छ भनेर चाहिँ 700 रुपियाँ वर्षको छुट्याउनु होला। त्यही 700 700 गरेर 5 जनाको 3500 हुन्छ भनेर यस्तो कुरा सिकाएपछि अब अहिलेको यो 150 घरले चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन, तर अगाडि गरिराख्नु भएको मान्छेहरूले चाहिँ भनौँ न 5%ले गर्नु भएको छैन, अरूले त निरन्तर चलाइराख्नु भएको छ।
अर्को कुरो मैले भन्न खोजेको चाहिँ गरिब अशक्त विपन्न परिवारलाई वडा कार्यालयबाट अथवा अन्य स्रोतबाट त्यस्तो बिमा गरिदिएको छ कि छैन?
ए गराएको छ, गरायौँ।
कति गरे भन्नाले कस्तो कस्तो समुदायलाई गराउनु भएको छ कि?
ए त्यो जातित्वको हिसाबमा पनि पहिलो प्राथमिकता दिनुभयो होइन वडाबाट। अनि अब मुसरहरू दलितहरूलाई पहिलो प्राथमिकता दिएर अनि त्यसपछि विपन्नहरूलाई ल्याएर अनि त्यसपछि चाहिँ अब अरू जातमा पनि निमुखै हुन् भन्ने कुरो उहाँहरूले छुट्याएर दिनुभएको डाटा अनुसार गरेको हो।
विपन्न परिवारहरूलाई गर्नुभएको छ, जसको आय आर्थिक आय स्रोत कम छ, आय स्रोतले भ्याउँदैन, उनीहरूलाई चाहिँ वडा कार्यालयबाट त्यो स्रोत त्यो वडा कार्यालयबाट छुट्याइदिएको रकमबाट हो।
हजुर, उहाँहरूलाई गराएको। हजुर हजुर हजुर।
ए कतिजना 3500 रुपियाँ नै गरिदिने गरेको छ
3500ले नै हामीले 50 घरको गऱ्यौँ।
50 घरको।
हजुर। अनि नगद
अनि उनीहरूको नवीकरण फेरि वडाले नै गरिदिन्छ कि आफूले गरिदिनु पर्छ?
अहिले त मैले सुनेको छुइनँ, न वडामा पैसा छुट्याउनु भएको छ भन्ने कुरो मैले जानकारी पाएको छैन। अब हामीले नवीकरण गर्दाखेरि यो असारबाट सुरु हुन्छ, जेठ असारमा सुरु गरेर उहाँहरूको भदौ साइकलदेखि चाहिँ फेरि सुचारू हुनुपर्ने हो। अहिले धेरै जस्तो मान्छेले वडाले नछुट्याए पनि हामीलाई जानकारी गराउनु भन्नुभएको छ।
मान्छेहरू अहिले धेरै कन्फ्युजमा छन्। के कन्फ्युजमा छन् भने अब स्वास्थ्य बिमा चाहिँ कहिले नवीकरण गर्ने, कुन महिनामा गरेर कहिलेदेखि लागू हुने, त्यो चाहिँ अलिकति डिटेलमा बताइदिनुहोस् न मलाई।
जस्तो उहाँहरूले बिमा गर्नुभएको 3 महिनापछि उपचार पाउनुहुन्छ। जस्तो मानौँ अहिले वैशाखको साइकलमा उहाँहरूले यतिखेर हामीसँग बिमा गर्नुभयो भने जेठ खाली बस्छ, असार 1 गतेबाट उहाँहरूले सुचारू रूपमा बिमा लागू भइसकेको हुन्छ। अनि अब रिन्यू गर्ने बेलामा पनि ठ्याक्कै अब भदौ साइकल छ भने हामीलाई असारमा उहाँहरूले रिन्यू गरिसक्नुपर्छ। साउनमा हामीले सबै कागजहरू अब अफिस पुऱ्याइसकेका हुन्छौँ। अनि हामीले क्युआर गर्नुपर्दा पनि, बैङ्क ब्यालेन्स गर्नुपर्दा पनि यसको अन्तिममा गरिसक्नुपर्ने हुन्छ।
ए मतलब बिमा चाहिँ जहिले गर्दा पनि हुन्छ होइन?
भयो, 3 महिनापछि लागू हुन्छ
अनि 3 महिनापछि चाहिँ लागू हुने भयो। भनेपछि अब मैले यो कुन महिना, यो वैशाख महिनामा मैले अहिले गरेँ भने जेठ असार साउनमा मैले सेवा पाउने रहेछु त, होइन त?
वैशाखमा। हजुर हजुर, पाउनुहुन्छ।
होइन, मान्छेले सेवाग्राहीहरूले कस्तो भ्रम छ भने एकचोटि चैत वैशाखमा गर्ने, एकचोटि माघ फागुनमा गर्ने टाइपको, त्यो टाइपको सोचिरहेको आउँदो रहेछ क्या।
हो, हामीले पनि पहिला बुझ्दाखेरि चारवटा साइकलमा चलिरहेको थियो। किनभने एउटा जेठ साइकलमा पाउनुहुन्थ्यो भने एउटा फागुनमा र एउटा भदौमा, अनि त्यसपछि गएर एउटा
माघतिर समथिङ यस्तै थियो।
हो यस्तै थियो, यसरी नै चलिरहेको थियो। अनि अहिले चाहिँ जस्ट हामीले यो 5 महिना 6 महिनाको रेसियोमा चाहिँ गरेको 3 महिनामै पाउने त्यस्तो आइरहेको।
ए स्वास्थ्य बिमाबाट नागरिकले सबैभन्दा बढी सेवा लिइरहेका छन्, कुन सेवा चाहिँ बढी लिइरहेका छन् त अहिले स्वास्थ्य बिमाबाट?
लिन त सबै उसले नै लिइराख्नु भएको छ, तर अब जे होस् यो अलि ठुलै रोग लाग्नेहरूले चाहिँ धेरै उयो गर्नुभएको छ क्या, धेरै मान्यता र मलाई यो बिमाबाट धेरै राम्रो भयो भन्ने चाहिँ अब जस्तो मुटुको बिमारी हुने मान्छेहरू हुनुहुँदो रहेछ धेरैजना, क्यान्सर पनि हाम्रो वडामा हुनुहुन्न जस्तो लाग्थ्यो।
धेरै फाइदा भएको छ।
अहिले यस्तो यो बिमा गर्न थालेपछि चाहिँ कस्तो क्या मनमा डर डर लाग्ने भन्दाखेरि अब सामान्य जस्तो भइसक्नु भएको रहेछ।
हजुर,
अब यही वडामा 8-9 जना पीडित हुनुहुँदो रहेछ रेकर्ड अनुसार।
क्यान्सर पीडित हुनुहुन्छ। ए
र मैले उहाँहरूको घर दैलोमा पुगेर बिमा फ्री गराइदिनु भनेर वडा अध्यक्षज्यूले भन्नुभयो अनुसार जाँदाखेरि र त्यो कुरा फेरि अरूलाई चाहिँ भनिएको छैन, आफ्नो मनमा राखेर उहाँहरूसँग गएर सब सल्लाहमा गरिदिएको छ।
गर्नुभएको छ, ठिक छ।
हजुर,
वडा कार्यालयबाट तपाईँलाई कतिको साथ सहयोग मिलिरहेछ?
साथ सहयोग त अब वडामा आउँदाखेरि कति अब यस्तो प्रदेशको कार्यक्रममा पनि अब कतिजना हुनुहुन्छ भनेर हामीलाई ठ्याक्कै रातो कार्ड हुने, कमा परेको, खमा परेको, गमा परेका अपाङ्गहरू त्यो हामी छुट्याउनलाई हामीलाई गाह्रो हुन्थ्यो, उहाँहरूले हामीलाई रेकर्ड दिनुहुन्छ, त्यो अनुसार सजिलै भइरहेछ।
अर्को कुरा, अधिकतम रकम कति छुट्याइएको छ अहिले हाम्रो बिमामा जुन खर्च गर्न पाउने? जस्तै हामीले 3500 रुपियाँमा बिमा गऱ्यौँ, त्यसको अधिकतम रकम हुन्छ नि कतिसम्म छ अहिले?
हजुर,
1 लाख थियो पहिले।
1 लाख थियो, अहिले 80 या 20 बुझाउने भन्ने यस्तो पनि सुनिरहेको छौँ। हामीलाई नि त्यति मात्र थाहा छ, अरू त थाहा भएन।
मैले सुनेको 10%देखि 20%सम्म कति औषधि उपचारको 20% त्यो छुट्याउने भनेर छ।
20% जान्छ। हजुर।
अनि यो बिमा कार्ड बनाएपछि सेवा लिन नागरिकहरूले कुनै झन्झट वा गुनासो गरिरहेको तपाईँलाई आएको छ? हुन्छ नि गुनासो, आज मलाई यस्तो भयो बिमा कार्डबाट यस्तो भयो त्यस्तो त्यस्तो आउँछ, त्यसलाई कसरी समाधान गर्नु?
ए आउँछ, त्यस्तो आउँछ। कसरी भने उहाँहरूले चाहिँ अब हामीले बिमा गऱ्यौँ अनि हाम्रो त्यहाँनिर स्पेलिङ गल्ती भइरहेको छ होइन, अनि त्यसपछि अब मैले त सिर्थौली भनेको थिएँ, कटारी कसरी भयो होइन, मैले त सिन्धुलीमा भनेको थिएँ, कसरी मेरो यहाँनिर सिर्थौली हस्पिटल भयो भन्ने यस्तो गुनासो। अनि त्यो सँगसँगै फेरि उहाँहरूको के छ भने मेरो फोटो गएको छैन, अनि फोटो देखिएन भनेर यस्तो समस्याहरू हामीलाई बेला बेलामा आइरहेको छ।
त्यो समस्याको समाधान
समाधान हामीबाटै हुन्छ। अहिले चाहिँ यो अरू सबै अफिसले गर्नुहुन्थ्यो भने अहिले त्यो हामीले फोटो हालिदिने काम, अनि सच्याउन चाहिँ हामीले मिल्दैन, हामीले फोन गरेपछि उहाँबाट सच्याइदिनुहुन्छ जिल्लाबाट।
अर्को कुरो बिमाको बारेमा सचेतना कार्यक्रमहरू अथवा बिमाबारे राम्रोसँग जनताहरूलाई, वडावासीहरूलाई बुझाउन तपाईँहरूले केही लक्षित कार्यक्रमहरू राख्नु भएको छ?
यस्तो त राखेर केही कार्यक्रम दिनु पनि हुन्न, वडाले दिनुभएको छ न हामीलाई स्वास्थ्य बिमाबाट दिनुभएको छ होइन। यसो म त एक दिनको उसमा परेको थिएँ, एकचोटि 3 दिनको तालिम भनौँ अथवा सहजीकरणको लागि बोलाउनु भएको थियो सरले, अनि त्यतिखेर मात्रै हो, म अगाडि थिइनँ, पछिबाट नियुक्ति भएको हो, पहिला गर्ने बहिनीले छोडेर।
हजुर, अनि यो सचेतना कार्यक्रमहरू वडाको टोल टोलमा गएर गर्नु भएको छैन?
त्यस्तो त छैन। अब म बिमा गर्न आउँदैछु, मलाई बोलाउनु भयो, अब मानौँ फेदीमा बोलाउनु भयो भने म फेदी आउँदैछु भने तपाईँहरू त्यहाँ कतिजना गर्नुहुन्छ, एक ठाउँमा बस्नु होला, म आउँछु भन्छु, अनि म पुग्छु। मलाई त्यति अहिले जानलाई गाह्रो भएन, आफ्नै गाडी भएको कारणले गर्दा म पुग्छु। अनि पुगिसकेपछि अनि यस्तो यस्तो हो, यसले पाउने यति सुविधा यस्तो हो, यो यो रोग सम्बन्धी काम गर्छ, योभन्दा फाल्टो चाहिँ यस्तो कुरा लिँदैन। जस्तो अब मदिरा सेवन गरेर गाछी चढ्नुभयो, गाडीहरूमा एक्सिडेन्ट पर्नुभयो भने त्यतिखेर चाहिँ यसले लिँदैन, त्योभन्दा फाल्टोमा चाहिँ यसरी गर्छ भनेर मैले त्यस्तोहरू आफूले बुझेको कुराहरू चाहिँ बुझाउन सक्छु।
तपाईँले आफूले बुझेको कुराहरू स्पेसली कस्तो भने जनचेतनामूलक कार्यक्रमहरू नगरी एकै ठाउँमा त्यहीँ अब बोलाउँदाखेरि तपाईँले त्यहाँनिर बिमाको बारेमा प्रस्ताउनुहुन्छ होइन त?
त्यही हो। हजुर।
स्वास्थ्य बिमा, स्वास्थ्य संस्था र बिमा बोर्ड बिचको समन्वय कतिको प्रभावकारी छ अहिलेको परिप्रेक्ष्यमा? स्वास्थ्य बिमा र बिमा, स्वास्थ्य संस्था र बिमा बोर्ड बिच समन्वय छ?
हजुर। हजुर। छ।
अनि त्यसको प्रभावकारी कतिको देखिएको छ?
हाम्रो त अब यसो भन्दै गर्दाखेरि त हाम्रो त्यति अलि अगाडिको समय चाहिँ त्यति राम्रो थिएन। एकजना सर हुनुहुन्थ्यो, सरले चाहिँ हाम्रो यहाँ यो हाम्रो जिल्लैभरिको भनौँ न कारोबारहरू चाहिँ अलि उ गरिदिनु भएछ। हिसाब किताब राम्रो ननिकाल्नु भएको कारणले गर्दा एकचोटि चाहिँ हामी नगरवासीले नि के गर्ने, हामी जति हामी 14 वडामा 14 जना इन्टु दुईवटा वडामा चाहिँ दुई दुईजना हुनुहुन्छ क्यारे, एउटा 2 नम्बर 10 नम्बरमा हुनुहुन्छ क्यारे।
हजुर।
अनि हामीहरू सबैजना एक ठाउँमा जम्मा भएर अब के गर्ने नगर्ने कि जस्तो पनि भइरहेको थियो।
ए ठिक छ। अनि त्यो एउटा तपाईँहरूको प्राविधिक कारण भयो।
हजुर।
विशेष गरी वडामा स्वास्थ्य बिमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि तपाईँको भूमिका के रहन्छ र के प्रयास गर्नुपर्छ अझ यो बिमा कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउनको लागि? यस्तो भएदेखि
यो त सर्वप्रथम त हामीलाई टोल टोलमा सचेतनात्मक कार्यक्रम गराएर सबैलाई बसाएर सबैलाई गराउने र अनि साँच्चैको गरिब दुखी मान्छेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ यो नगरले वडाले नै उहाँहरूलाई चाहिँ प्राथमिकता दिइराखेदेखि निरन्तर दिइराखे हुन्थ्यो भन्ने घर दुरी पनि धेरै हुनुहुन्छ हाम्रो वडामा।
विशेष गरी प्रभावकारी बढाउनको लागि चाहिँ घर टोल टोलमा गएर सचेतना कार्यक्रम बिमाको बारेमा प्रस्ट्याउनु पर्यो होइन?
हजुर। हजुर।
त्यति चाहिँ भएदेखि अलिकति यो स्वास्थ्य बिमा प्रभावकारी हुने थियो।
हुन्थ्यो।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै स्वास्थ्य बिमा के हो, स्वास्थ्य बिमा गर्नुका फाइदा र यसले हामीलाई भविष्यमा दिने फाइदाहरू चाहिँ के के छन् त्यो एकदम प्रस्ट्याइदिनुहोस् न।
हामीले यो स्वास्थ्य बिमा भनेको चाहिँ अब हामी अहिले धेरै नै अगाडि छौँ, किनभने अब वस्तु भाउ पशु पन्छीको त बिमा गर्छौँ, मान्छेको त गर्न पर्छ नै। भोलिको दिनमा हामीलाई सधैँ हामी निरोगी हुन्छौँ भन्ने छैन। कुनै बेला हामीलाई रोग लाग्दाखेरि त्यही सानो स्वास्थ्य बिमाको कारणले गर्दा ठुल्ठुलो अपरेसनहरू गर्न भयो, ठुल्ठुला रोगसँग पनि लड्न जानको लागि एउटा बाटो देखाउने यो माध्यम हो। स्वास्थ्य बिमालाई निरन्तरता दिइराख्नुपर्छ। र यसबाट फाइदा हुने कुराहरू भनेको भवितव्यमा कतिखेर के हुन्छ त्यतिखेर भइपरि आएको बेलामा यो बिमाले काम दिन्छ। त्यो कारणले पनि हामीलाई बिमा गर्न जरुरी छ र निरन्तर चलाइ
निरन्तर भइराखेदेखि सजिलो
भइराखेदेखि राम्रो पनि छ र हामी यो कार्य हामी यसमा खटिनेको लागि चाहिँ यसमा त्यति उपलब्धि हुने खालको हामीलाई पारिश्रम भनौँ न, हामीलाई गरे बापत चाहिँ साह्रै छैन यसमा होइन।
पारिश्रमिक।
एकदमै भित्रदेखि यो गरेर हिँड्न पाए धेरै राम्रो भन्न पनि हाम्रो लागि पनि त्यो अलिकता विचार नपुगिरहेको अवस्था छ। स्थानीय तहले दिनुपर्ने हो कि बिमा बोर्डले गर्नुपर्ने हो कि अब नगरले गर्नुपर्ने हो कि त्यो थाहा छैन। तर खट्नु भने जति जस्तो आउनु भनेको समयमा हामी त्यहाँ पुग्छौँ, त्यहाँ पुगेपछि उनीहरूले आज गर्दिनौँ भन्यो भने हामी त्यति टाढादेखि फेरि त्यति त आउनुपर्ने हुन्छ।
हो।
अनि त्यो भएको कारणले हामीलाई चाहिँ त्यसमा चाहिँ अलिकति केही
राहत भएदेखि काम गर्न सहज हुने थियो।
राहत भएर काम गर्न सहज हुन्थ्यो भन्ने चाहिँ भनाइ।
ठिकै छ। जाँदा जाँदै वडा नम्बर 8 का वडावासी जति पनि तपाईँले बिमित गरिसक्नुभयो त्यो परिवार छुट्टै र नगर्नेहरूलाई जाँदा जाँदै वडावासीलाई केही भन्न चाहनुहुन्छ?
म त भन्न चाहन्छु, किनभने हाम्रो वडामा हजुरहरू यो 8 नम्बर वासीहरूले मलाई आउनु सम्झना भनेर प्रायः मलाई सबैले चिन्नुहुन्छ। सम्झना यहाँ आउनु भनेर मेरो नम्बरमा फोन गर्दा मैले अहिलेसम्म म नजाने, आउँदिनँ, भ्याउँदिनँ मैले अहिलेसम्म भनेकै छैन। म आउँछु, समय दिन्छु, समयमा म त्यहाँ पुग्छु, गर्छु, गर्नुपर्छ। भोलि के हुन्छ आफ्नो परिवारमा भन्ने कुनै टुङ्गो नभएको कारणले गर्दा स्वास्थ्य बिमालाई निरन्तरता दिइराख्नुपर्छ भन्ने मेरो एउटा भनाइ छ, सुझाव सल्लाह दिँदै।
सुझाव सम्पूर्ण। तपाईँको नम्बर दिनुहोस् न, जसले तपाईँलाई सम्पर्क गरेर चाहिँ बोलाउन सकोस्।
मेरो नम्बर 9844269475 हो।
यही नम्बरमा सम्पर्क गऱ्यो भने तपाईँलाई भेटिन्छ।
हजुर हुन्छ।
यति अमूल्य समय मलाई दिनुभयो र बिमा बारेमा पनि केही बुझ्ने कोसिस गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई नि धेरै धेरै धन्यवाद छ, मलाई बोलाएर यहाँ दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद। हस्त नमस्कार।
यो कुराकानीसँगै आजको कार्यक्रम वडाको गतिबिधी यति नै। वडाभित्र भइरहेको काम र प्रयास र नागरिक आवाजलाई हामीले आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौँ। कार्यक्रम सुनेर तपाईँलाई सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि सम्झाइदिनुहोला, किनभने तपाईँको सहभागिताले नै यो कार्यक्रम अझ प्रभावकारी बन्छ। एचआर मिडियाको प्रस्तुति दुधौली नगरपालिका वडा नम्बर 8 को समन्वय र सहकार्यमा उत्पादन गरिएको कार्यक्रम वडाको गतिबिधी हरेक शुक्रबार साँझ 6:30 बजे समावेशी एफएम 92.3 मेगाहर्जमा र यसको पुनः प्रसारण शनिबार बिहान 7:30 बजे सुन्न सक्नुहुनेछ। साथै www.samaweshifm.com र हाम्रो पात्रो एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै हामीलाई सुनेर र हेरेर बसिदिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै आजको कार्यक्रम वडाको गतिविधिबाट प्राविधिक मित्रसँगै म सन्जु बिदा हुन्छु। तपाईँ पनि हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगाहर्ज सुन्दै गर्नुहोला।